साबुन लगेर खाजापानी लगेर थुप्रो थुप्रो 22-35 जनासम्म एकचोटिमा जाँदाखेरि कतिचोटि 22 दिन खोज्दाखेरि खोजेको।
ल 22 दिन खोजेको लु।
जङ्गलमा त्यो त
अनि उनीहरू के खायो त 22 दिनमा चाहिँ फेरि खोज्ने मान्छेहरूले?
खोज्नु होइन, खोज्नु जाँदै घरमा बास बस्ने, फेरि साबुन तुबुल के खाजा पानी बोक्यो गयो, फेरि रात परेपछि घर आयो, फेरि खोज्यो गाउँघरको।
ल
त्यो ठुल्ठुलो जङ्गलमा क्या, त्यहाँ चाहिँ भालु र वन मान्छे मात्रै हुन्छ त्यहाँ।
बाघ चाहिँ हुँदैन अरे।
त्यत्रोजनाले पनि भालु पनि देखेन, बाघ पनि देखेन, मान्छे पनि भेटेन।
अनि तपाईँहरूको मुन्धुममा यसो धामी सामी लाउनु भयो होला नि, के भन्छन्?
लायो भेडा काट्यो, सुँगुर काट्यो, सबै उसको सबै सबै त्यो चिन्ता बस्यो।
ल
अब वन मान्छेले लुकाइदियो भन्छ, नखोज्नु, अब नखोज्यो भन्यो। अनि म त नखोज्नु धामीले भन्दाखेरि कति रोएँ म, रुँदा रुँदा केही लागेन।
ए
फेरि गाउँलेहरू वडा वडाको उठायो अनि गयो। अहिलेसम्म भेट्दैन।
साह्रै रुनुभयो
अहिलेसम्म भेटाएको छैन कान्छो छोरा, प्यारो छोरा।
मलाई हेर्नु मन लाग्छ मेरो छोरा, अनि फोटो हेर्छु रुन्छु। मेरो छोरा पाइदिए अरू मलाई केही चाहिएन।
छ त्यहाँ।
छैन। अस्ति एकचोटि चाहिँ पठाएको थिएँ हेरेको।
ल शान्तिले
के बाट
सूचना सूचना सूचना, तपाईँको भर्खरै मात्रैको उहाँको भर्खरैको छोरा अपाङ्ग जस्तो अलिकति हराएको छ, राजेन्द्र राई।
राई, राजेन्द्र राई हो सर।
राजेन्द्र राई। दर्शकबिन, त्यस कारणले निकै अनौठो किसिमले जङ्गलमा फुत्तै एकचोटि निस्केको थियो, त्यसपछि एकाएक गायब भयो। नमस्ते, म देवनाथ लिम्बू टिभी। आउनुहोस्, आमाको कुरा स्वयं सुनौँ र कहाँ र कति र कता हरायो त र के भयो त, यस्तो तरिकाले जङ्गलमा यस्तो तरिकाले गायब भयो कि हेर्दा हेर्दा गायब भइसकेपछि तीन छक्का परिरहेको छ। नमस्ते मम्मी।
नमस्ते,
बिचरा मम्मी बिमारी पनि हुनुहुन्छ। अनि तपाईँको नाम के हो?
मेरो नाम दिलमाया राई। गाउँमा बैठक हिँड्दा चाहिँ दिलकुमारी पनि भन्छ, नागरिकतामा चाहिँ दिलमाया भन्छ।
ए, घर कहाँ हो तपाईँहरूको?
बाला 6, सिलिचोङ गाउँपालिका 2, बाला 6, सङ्खुवासभा जिल्ला।
शङ्करसभा? ए, तपाईँको चाहिँ छोरा चाहिँ के भएको अरे?
मेरो छोरा अपाङ्ग थियो। बिहानै घरबाट निक्लेछ। म पनि बिराम भएर यहाँ बसिराखेको छु। अनि बिहानै उठेर चाहिँ बाबालाई खोज्ने बानी थियो। बाबा चाहिँ बिहानै बाटो घरबाट चाहिँ निक्लिहालेछ। त्यसको निहुले नानी उठेर चाहिँ बाबा खोज्दै खोज्दै जाँदाखेरि त्यसरी छुपियो। अनि हाइडोमा निक्लेर चाहिँ हाइडोको मान्छेले चाहिँ खाजा दियो अरे, चाउचाउहरू पकाएर खुवायो अरे। अनि हाइडो यो दाङखिला बेतेनी दाङखिलाको बिचमा हाइडो भन्छ।
कहाँनिर हाइडो? त्यो भोजपुर पऱ्यो कि शङ्करसभा?
सङ्खुवासभै पऱ्यो, त्यो सङ्खुवासभा पऱ्यो।
अँ अँ
अनि त्यो हाइडोको मान्छेले चाहिँ यता दाङखिला बिच बाटोमासम्म ल्याइराखेछ। अनि रात पऱ्यो, उनीहरू पनि खाएर खाल जाऊ बाबु घर बाबा भएकोमा जानु है भनेर पठाएछ। अनि नानी चाहिँ घरतिर आउनु भुल्यो, त्यसले उकालो बाटो गएछ र 16 गते हराएको 17 गते 10 बजी चाहिँ त्यो छाबिन्द्र दाजु भन्नेको गोठमा निक्लेछ। अनि उसले चाहिँ बासी खानाहरू उब्रेकोहरू दिँदाखेरि खायो अरे, सबै जुगाले खाएर खुनै खुन थियो अरे। अनि त्यहाँ 10 बजी खाना खायो। अनि भेडासँग एकछिन खेलेर बस्यो अरे, खेलेर बस्यो। फेरि त्यो नानी 2 बजी आयो अरे। अनि त्यो 2 बजी आएपछि चाहिँ राजेन्द्र राई, अनि 2 बजी आएपछि चाहिँ उकालो लागेको, त्यहाँबाट चाहिँ हराएको हराएकै भेटेको छैन।
राजेन्द्र कति वर्षको?
18 वर्षको 64 साले।
दर्शकबिन, पहेँलो कपडा लाएर त्यसपछि उहाँ अलिकति अपाङ्ग जस्तो अनुहार पनि नबोल्ने, कस्तो किसिमको
नबोल्ने, अब गोरो गोरो गोरै छ, अल्गो पनि छ, गोरो पनि छ।
अर्को अर्को अविवाहित केटो। दर्शकबिन, यो भिडियो राजेन्द्र राईसम्म पुगोस् कि उहाँले त मोबाइल चलाउनुहुन्न। यो भएको भिडियोमा भएको फोटो तपाईँले देख्नु भने मलाई तुरुन्तै यही भिडियोमा मेरो नम्बर छ, मलाई फोन गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयमा बुझाइदिनु होला।
चलाउनु।
किनभने धर्म हुन्छ, हेर्नुहोस् है त, आउनुहोस्। आमा बिमारी छ, बिचरा बिमारी भएर पहाडदेखि तराई झर्नुभएको छ, छोरा पहाडतिर हरायो त किन कसरी हरायो भनेर त बुझ्दै हुनुहुन्छ। अनि छोराले के खायो होला, कति दिन भयो हराएको?
यो 16 गते एक महिना पुगेर पनि यति दिन आउँदैछ। अब के खायो, कहाँ छ अहिलेसम्म अत्तो पत्तो छैन।
आमालाई त धेरै माया गर्थ्यो होला छोराले।
माया गर्थ्यो नि ऊ, धेरै जसो चाउचाउ खान्थ्यो अनि धेरै जसो भलिबल खेल्थ्यो। भलिबल खेलेको सुन्दा मलाई याद आउँछ सर,
भलिबल खेल्नेहरू देख्दाखेरि छोरा नै छ भनेर याद आउँछ।
याद आउँछ। त्यो ठाउँदेखि चाहिँ उकालो जाँदाखेरि यो छेसकाम बकाङ यो सोलुखुम्बु भेट्छ। त्यहाँदेखि जाँदाखेरि त्यो एउटा बजार भेट्छ, के बजार अहिले भुलिहालेँ, अहिले भनेको थिएँ। बकाङदेखि उता छेसकाम भेट्छ, त्यहाँदेखि एउटा सानो बजार भेटिन्छ, के बजार मैले अहिले भुलेँ।
तपाईँ त रातभरि सुत्नुहुन्न होला,
सुत्दिनँ नि सर, अब हराएको कति दिन भयो भयो,
खाना पनि रुचेको छैन होला मेरो विचारमा।
खाना छैन,
त्यो सुकेर सुकिसक्नुभयो,
खानासाना खानु मन छैन, खाने बेला याद आउँछ।
बिमारी पनि हुनुहुँदछ।
बिमारी भनेको पोर्चायतमा अपरेसन भयो, त्यहाँदेखि भक्तपुरमा क्यान्सर हस्पिटलमा उपचार भयो। त्यहाँदेखि छोराहरूले गाउँ जानु पनि दिनुहुन्न, यहीँ आमालाई गाह्रो हुन्छ भनेर यहीँ राखेको।
हेर्नुहोस् त दर्शकवृन्द, यी आमा कति पीडित छन्। क्यान्सर हस्पिटलमा पनि उहाँ उपचार गरेर आएको भनेपछि तपाईँ आफै त्यहाँ मिलाएर बुझ्नुहोस् उहाँको रोग के छ भनेर। उहाँलाई त अझै सहयोग पनि चाहिएको छ वास्तवमा चाहिँ, होइन? अब कस्तो पीडा छ भने तपाईँले बुझिहाल्नुभयो। वास्तवमा उहाँलाई सहयोग पनि गर्नुपर्ने हो, तर भन्दा भन्दै हेर्नुहोस् त उहाँको छोरा उल्टै हराइसकेपछि जङ्गलमा एकाएक
छोरा खोजिराखेको माथि बुहारी पनि फेरि अर्कोले लगिदियो, छैन अहिले त सबै
लोखा फेरि हौ
बुहारी नै लग्यो त्यो। अहिले त्यो यापुमा बुहारी अर्कोले लग्यो अरे, त्यहाँ फेरि त्यो साँगो थपाउने के जति गर्नुपर्छ अरे, त्यता छोरा गइराखेको छ।
होइन, छोरा खोज्नु जाँदाखेरि बुहारी हराएको।
आठजना भाइ होइन कि
पीडामाथि पीडा तपाईँको थपै छ त।
सानो छोरा हराइराख्यो, हरायो, त्यो खोजिरह्यौँ हामीले दसैँको मेलामा उसलाई। अब बुहारी लिएको अहिले मङ्सिरमा 3 सुकेर 4मा जाने थियो, माइत जान्छु भनेर गएको, उता उतै पहिला गइहालेछ। अनि आनन्दै भयो नि त।
थत्तैका
अब यता खोज्नु पनि उँधो झर्दा यो धरानमा पनि झऱ्यो भर्खरै, अनि आज गएको 3 दिन हुँदैछ।
पहिला नि गयो
पहिला गएर उता
को चाहिँ पहिला गएको रे? कान्छी भरे त होइन, त्यति भरे
होइन जेठी बुहारी माइला बुहारी उमा छ कुवेतमा,
छोरा छोरा के अरे छोरा चाहिँ कहाँ छ त?
ठुलो छोरा अझ गयो बुहारी उता साँगो थपाउने गर्नुपर्छ अरे, साइनो फेर्नुपर्छ अरे, अनि
थोरै घुमाउनु
ए
उता यापुतिर गइराखेको छ। खै
ए जस्तै पहिला गएपछि थाहा पायो अनि के फेर्नुपर्छ अरे?
थाहा भयो साइनो फेरिदिनुपर्छ अरे। अब यो घटना घट्यो, अब बाटोघाटो भेटघाट हुँदाखेरि केही कुटाकुट नहोस्,
चट्के सम्बन्ध सकियो भनेर चिर पारो।
ए ए छिटो पो रहेछ त, मिडियामा नि खोज्नु नपर्ने।
त्यस्तो भइराखेको छ सर मेरो।
अनि सुन्नु न आमा, तपाईँको छोरा चाहिँ कहाँ कहाँ खोज्नुभयो ठिक्क भन्नु त?
अब पुलिस लगायो, यो सिसुवाको पुलिस हालेको छ, हाल्यो। 2 दिन त पुलिसले पनि खोज्यो, उनीहरू गाउँमा खोजेन, सबै जङ्गलै जङ्गलमा खोज्यो।
ला
यो वन मान्छेले लग्यो भनेर चाहिँ गाउँमा खोजेको छैन अहिलेसम्म।
ओहो, कुन कुन जङ्गलमा त्यस्तो?
यो हाम्रो गाउँदेखि बालाचो सङ्खुवासभाको जिल्लामाथि त्यो लेकहरू सबै पल्टायो।
कहाँ कहाँ
त्यो त वन मान्छे मात्रै हुन्छ त्यहाँ।
लेक वन मान्छेले लग्यो,
वन मान्छे हुन्छ र त्यहाँ?
वन मान्छे भालु बा भालुले भालु र वन मान्छे मात्रै हुन्छ त्यहाँ त।
वनमा खाए पनि उसको चिनो बानो त भेट्नुपर्ने, कपडा टोपी उसको सेन्डलहरू ला त हुनुपर्ने भनेर सबै खोज्यो, जङ्गल जङ्गल भेटेन।
त्यहाँको आकलन चाहिँ वन मान्छे लगो भन्ने खालको छ अरे त्यहाँ गाउँले रे क्या पहिलो।
त्यो गाउँलेले त्यहाँ वन मान्छे पाउँछ तपाईँकोमा?
धामा खोइ पाउँछ भन्छ, देखेको छैन, या गाउँमाले लग्यो भन्छ, अब भेटेको छैन अहिलेसम्म।
यो गाउँमा भनेको वन मान्छे।
वन मान्छे
वन मान्छे केटी मान्छे भन्छ।
अनि कहिलेदेखि?
केटी मान्छे वन मान्छे त्यो त 2-3 महिना मात्रै फर्काउँछ अरे त फेरि लगायो भने त।
ओ
त्यसो भनेको चलेकोले गाउँघरमा बजार अजार खोजेको छैन।
ल, त्यहाँ कहिलेदेखि हराएको ठ्याक्कै भन्नु त?
भदौ 16 गते 7 बजी चाहिँ निक्लेको,
म त असोज, अहिले असोज अन्तिम।
2 महिना लाग्नु आँट्यो। 2 महिना
ओहो, वन मान्छे पाउँछ अरे त्यहाँ?
वन मान्छे अहिले खोज्दैछ नि त त्यहाँ।
तपाईँको निकै माथि नै हो कि क्या? चाइना बोर्डर हो कि क्या?
चाइना बोर्डरको छेउ त्यो सोलुखुम्बु चाहिँ निक्लेन। त्यो मान्छेको शङ्का चाहिँ मूल बाटै खेदाएर लाग्यो भने चाइना बोर्डर र त्यो सोलुखुम्बु छेसकाम कमेरे पानी त्यही साइड गएको छ भनेको छ। अब सङ्केतमा चाहिँ अब त्यो ठाउँमा चाहिँ गएको छैन।
त्यो खोज्दाखेरि चाहिँ वन मान्छे लगो भन्ने खालको थुप्रै मान्छे वनमै गएको क्या खोज्ने।
त्यो पुरै जङ्गलैभरि।
साबुन लगेर खाजा पानी लगेर थुप्रो थुप्रो 22-35 जनासम्म एकचोटिमा जाँदाखेरि कतिचोटि 22 दिन खोज्दाखेरि खोजेको।
ला 22 दिन खोजेको लु।
जङ्गलमा त्यो त
अनि उनीहरू के खायो त 22 दिनमा चाहिँ फेरि खोज्ने मान्छेहरूले?
खोज्नु होइन, खोज्नु जाँदै घरमा बास बस्ने, फेरि साबुन तुबुल के खाजा पानी बोक्यो गयो, फेरि रात परेपछि घर आयो, फेरि खोज्यो गाउँघरको।
ल
त्यो ठुल्ठुलो जङ्गलमा क्या, त्यहाँ चाहिँ भालु र वन मान्छे मात्रै हुन्छ त्यहाँ।
बाघ चाहिँ हुँदैन अरे।
त्यत्रोजनाले पनि भालु पनि देखेन, बाघ पनि देखेन, मान्छे पनि भेटेन।
अनि तपाईँहरूको मुन्धुममा यसो धामी सामी लाउनु भयो होला नि, के भन्छन्?
लायो भेडा काट्यो, सुँगुर काट्यो, सबै उसको सबै सबै त्यो चिन्ता बस्यो।
ल
अब वन मान्छेले लुकाइदियो भन्छ, नखोज्नु, अब नखोज्यो भन्यो। अनि म त नखोज्नु धामीले भन्दाखेरि कति रोएँ म, रुँदा रुँदा केही लागेन।
ए
फेरि गाउँलेहरू वडा वडाको उठायो अनि गयो। अहिलेसम्म भेट्दैन।
साह्रै रुनुभयो।
अहिलेसम्म भेटाएको छैन। कान्छो छोरा, प्यारो छोरा,
मलाई हेर्नु मन लाग्छ मेरो छोरा, अनि फोटो हेर्छु रुन्छु। मेरो छोरा पाइदिए अरू मलाई केही चाहिएन।
बिचरा
पोहोर चैत 7 गतेदेखि मेरो छोरा मैले छोडेको,
ए तपाईँ बिमारी भएर मात्रै हो नत्र
बिरामी भएर र पनि यहीँ झारिहाल्छु भनेको अपाङ्ग आउँदाखेरि पछ्यायो, मलाई आउनु दिएन।
फरक क्षमता भएको रहेछ।
आमालाई झन् गाह्रो हुन्छ भने छोराहरूले, अनि आउनु दिएन।
ए
साह्रै माया लाग्छ छोराको।
लाग्छ नि अपाङ्ग हो, अरूलाई माया लाग्दैन, त्यसलाई लाग्छ।
कान्छा छोरा धेरै।
कान्छा छोरा पनि बिहे पनि गरेको छैन, अपाङ्ग पनि,
भलिबल माग्थ्यो, भलिबल दिएपछि खेल्नु गयो, खेल्थ्यो भलिबल
केटाकेटीसँग खेल्थ्यो अरे,
ए भलिबल भलिबल।
नानीहरूसित
बच्चाहरूसित खेल्थ्यो अरे होइन?
जहाँ गयो भलिबल बोकिहाल्ने, अनि उसको साथीहरूले पछ्याउँथ्यो, अनि त्यता त्यता डुल्दै उसलाई कसैले खाना दिन्थ्यो।
ए त्यो तपाईँको घरदेखि चाहिँ ठ्याक्कै कति बजे बिहान राति दिउँसो के बेला हराएको नि?
बिहान 7 बजी निक्लेको अरे घरदेखि, पोहोर त्यो हाइडोमा चाहिँ अब 12-1 बजी चाहिँ निक्ल्यो अरे त्यहाँ।
अँ
अनि त्यहाँको मान्छेहरूले चिनेको छ बाला स्कुलमा माविमा पढ्नेहरूले, अनि खाजा पकाएर दियो अरे, अनि उसलाई हातमा पनि एक पोका दियो अरे, अनि जाऊ जानु ल बाबु घर जाऊ भनेर पठायो। आधा बाटो चाहिँ ल्याइराखिदियो अरे, घरैसम्म ल्याइराखिदिएको भए धेरै धेरै धन्यवाद पाउनुहुन्थ्यो त्यो मान्छेले। तर आधा बाटो मात्रै लिएर छोडिदिएपछि रात पऱ्यो होला, त्यो मान्छे उकालो चढेपछि भोलि 10 बजी ट्याक्कै लेकमा चाहिँ पुगेछ नि छबिना दाजुको गोठमा।
अँ
अनि राति कहाँ बस्यो के खायो कस्तो चिन्ता लाग्छ।
त्यत्रो माथि पुगेछ,
त्यहाँदेखि हराएको हराएको
अब त्यहाँदेखि हराएको हराएको हराएको
त्यहाँ भालु मात्रै छ, वन मान्छे भालु।
अत्तो पत्तो छैन।
कि चाइना पुगिसक्यो त? हिँड्दै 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 हिँड्दै
अब मभन्दा अल्गो थियो, कति लङ्गालो थियो नि, अब जेङ्गो थियो मान्छे। अब पुगेन भन्नु पनि सक्दिनँ म, अब देखेको छैन यताउता।
के भन्नुहुन्छ तपाईँको छोरा भेट्ने सम्पूर्ण दर्शक देश विदेशमा कमेन्ट गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ। अहिले देश विदेशमा सम्पूर्णले के गर्दै हुनुहुन्छ, यो भिडियो सेयर गरेर फोटो देख्नु भने फोन गरिदिनु है भन्नु चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
भेट्नुभयो भने फोन गरेर जिम्मा लगाइदिन चाहन्छु मेरो छोरा,
जिम्मा गराइदिनु होला भन्नु चाहनुहुन्छ?
जिम्मा गराइदिन चाहन्छु, भेट्टाइदिनु जसरी जसरी भन्नु मन लाग्छ।
छोरा त तलतल आएर सुन्नु होइन,
हो त, खाना खानु मन लाग्दैन मेरो छोरा भयो कति खाना खान्छु जस्तो लाग्छ।
तर खाना त खाने, तपाईँ आफै खोजिरहनु रहेछ।
खानु अब बिचरा बिमारी क्यान्सर हस्पिटलमा बसेर आएको छु भनेर उहाँले भन्नुहुन्छ, भनेपछि आफै कुरा बुझ्नु होइन। उहाँले खाना खानु मन छैन अरे, छोरा भेट्यो भने म कति भात खान्छु भनेर रोइरहेछ बिचरा।
खाना त खाइबस्छु नि, तर छोरा सपनामा खान्छु जस्तो लाग्छ।
भए त अझै डबल खान्थेँ, डबल खानुहुन्थ्यो जस्तो लाग्छ।
मेरो नानी हेर्नु पाए भात नखाई बाँच्छु जस्तो लाग्छ।
भातै नखाइ बाँच्छु जस्तो लाग्छ छोरा पायो भने।
लाग्छ मेरो छोरा हराएको कति दिन भयो, घरमा छ जस्तो लाग्छ, तर हराएको मान्छे बितेपछि सधैँ
अनि तपाईँ कहिले सपनामा देख्नुहुन्छ कि देख्नु भएको छैन?
सपनामा यो अपरेसन भएपछिदेखि देख्दिनँ म सपनाहरू। अपरेसन यो किमो हालेपछि मैले सपनै देख्दिनँ थिएँ। अस्ति एक दिन चाहिँ देखेको जस्तो लाग्यो, म त नाति पक्रेर तानिरहन्छु रहेछ, त्यहाँदेखि देखेको छुइनँ।
ए अनि यसो एक तपाईँको मनले मेरो छोरा चाहिँ यो संसारमा जिउँदै हुनुहुन्छ या त ए हुनुहुन्छ?
छ, जिउँदै छ, खोजाइ पुगेको छैन। अनि त्यो ठाउँमा कोही अब आफन्त छैन, उसलाई बिरानो भएर कस्तो गाह्रो भएर बसिराखेको जस्तो लाग्छ।
ए अँ ए
त्यो ठाउँमा म पुग्नु पाएको कति
यसो तपाईँको विचारमा त्यो तपाईँहरूको गाउँदेखि कि चाइना पुग्नु पर्यो कि?
ल्याइदिनु।
कि माथि सोलुखुम्बु पुग्नु पर्यो होइन र? भोजपुर त होइन होला।
सोलुखुम्बु भोजपुरतिर पनि बाटो गयो भने त्यही बाटो जाँदा पनि पुग्छ।
भोजपुरको कुन ठाउँमा पुग्छ?
खोइ अरू ठाउँ नाम आउँदैन। त्यो उँभोतिरको सोलु बकाङ, त्यो छेसकाम, त्यो कमेरे पानी, धारा पानी, अनि सोलुखुम्बु चाहिँ त्यहाँदेखि नै चाइना बोर्डर पनि।
मतलब यो भिडियोहरू शङ्करसभा चाइना बोर्डरतिर, सोलोतिर, भोजपुरतिर, हौ त्यतातिर लेकतिर पो छोरा त गयो जस्तो छ।
सोलुतिर पनि, भोजपुरतिर, लेकतिर
त्यो
एक करोड हिँड्दछ नि त हिँडेपछि।
एकाहोरो हिँड्दाखेरि चाहिँ त्यो मूल बाटो, अब मूल बाटै त्यसले पछ्यायो अवश्य, जङ्गलतिर त सिउरेन होला।
है।
अनि त्यो ओह्रालो पनि झऱ्यो झरेन बाटो त छ, मलाई चाहिँ शङ्का लाग्छ। उता सोलुखुम्बु छेसकाम कमेरे पानी, त्यो चाइना बोर्डरतिर पनि बकाङ भन्नेमा एउटा मेला, ठुलो मेला लाग्छ, तर कहिले कहिले मात्रै लाग्छ। बकाङ भन्नेमा ठुलो बजार लाग्छ।
बजार पनि छ त्यहाँ?
बकाङ भन्नेमा बजार छ।
ओ, त्यहाँसम्म चाहिँ हाम्रो भिडियो चाहिँ सेयर गर्नु पर्यो।
अनि बकाङ बजार लाग्छ त्यहाँ। अनि त्यहाँदेखि उँभो कहाँनिर भलिबल ग्राउन्ड पनि छ भन्थ्यो, त्यो सम्झिन्छु।
ए
तिनीहरू बा त त्यो बकाङ मेलामा जाँदाखेरि बाटै बाटो जाँदा बा त त्यहाँ पो पुग्यो कि भन्ने मलाई शङ्का।
तपाईँले वन मान्छेले लगो भनेर कतिको विश्वास छ त? सबैले वन मान्छेले लगो भन्छ।
वन मान्छेले लग्यो भन्नु अब भन्ने अब विश्वास त धामीले भन्दाखेरि त छ जस्तो पनि लाग्छ, छैन जस्तो पनि लाग्छ। अब खराखर हिँडेपछि हिँड्दा।